हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज पनि मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। अनि हजुरहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अनि खुसी हुनुहुन्छ भनी आशा राखेकी छु। र फेरि आज म भिडियो सुरुवात गर्दैछु, जुन भिडियो रहेको छ दुःख जुन कुनै मानिसहरूलाई नदेखाउनु भन्ने विषयमा लिएर आएकी छु है। हामीले कतिपल्टको समयमा कति टाइममा हामीले कुनै दुःखहरू है कहीँ गएर भन्यो भने शान्त भइहाल्छ भन्ने हिसाबले हामीले त्यो दुःखहरू एक अर्कामा बिसाउने गर्दछौँ है। र जुन त्यो कुराले हाम्रो दुःखहरू है सबैको घरमा सबै मानिससँग कुनै मलमपट्टि हुन्छ भन्ने छैन है। त्यसैले हामीले कुनै त्यो दुःखहरू अनि मनका वेदनाहरू है, मनमा लागेका कुराहरू जो कसैलाई भन्यो भने शान्त हुन्छ भन्ने हिसाबले हामीले भन्ने गर्दछौँ है। तर हामीले त्यो दुःखहरूको विषयमा हामीले एक अर्कामा कतै हामीले सेयर गऱ्यौँ भने है, कुनै ठाउँमा त त्यो दुःखहरू नबुझ्ने मानिसहरू पनि हुन सक्दछ है। सबैसँग है त्यो दुःख अनुसारको उत्साह दिने मानिस हामीले नपाउन सक्दछौँ है। कति मानिसहरूले त हजुरहरू अनि हाम्रो दुःखमा है रमाउने मानिसहरू पनि हुन सक्दछ है। र कुनै मानिस बिरलै पाइन सकिन्छ, सयमा 10% जहाँ कुनै मलम भएको मानिस हुन सक्ला, तर त्यही पनि नहुन सक्ला है। सयमा 1% पनि हुन सक्ला। त्यसैले आज हजुरहरूको अनि मेरो जो कसैको दुःख पनि हामीले बाहिर बतायौँ भने हजुरहरू हामीलाई झन् धेरै त्यो मनमा शान्ति है, मनमा अनि हल्का भएको महसुस गराउनको लागि हामीले त त्यो कुराहरू बिसाउँला, तर हजुरहरू मलाई झन् धेरै त्यो अगाडि ठिक भन्नु अनि पछाडि बेठिक हुन सक्दछ। त्यसैले आज हजुरहरू मैले कुनै दुःखहरू भन्यौँ भने हामीलाई त्यो एउटा बिसाउने चौपारी जस्तो नभएर पनि एउटा झन् धेरै बोझ थपिने पनि हुन सक्दछ। त्यसैले हामीले जुन दुःखहरू हामीले जो कसैलाई नभन्दा पनि कति कुराहरू व्यस्त रहन सक्दछ। कति कुराहरू हामीले नभन्दा पनि हजुर अनि मेरो जीवनमा असल हुन सक्दछ। त्यसैले हामीले भनिहाल्नु पर्ने कुनै महत्त्व कुनै कुरा नरहन सक्दछ। त्यसैले हामीले आज कुनै हाम्रो त्यो विचारहरूलाई भनिहाल्नुभन्दा नभन्नु उत्तम हुँदछ है। सबैसँग तपाईँ हजुरहरू मेरो दुःखलाई महसुस गर्ने मानिस पनि नहुन सक्दछ अनि हाम्रो दुःखलाई हल्का नबनाइदिने मानिस पनि हुन सक्दछ। अनि त्यसैले हामीले नभन्नु नै बेस्ट हुँदछ है। हजुरहरूलाई कस्तो लाग्यो मेरो प्रतिक्रिया जस्ताको तस्तै जानकारी दिनुहुनेछ भनी आशा अनि विश्वास भरोसाको साथ अनि यो भिडियोदेखि बिदा हुँदछु। अनि आउने अर्को भिडियोमा भेट हुने बाचा गर्दै हजुरहरू मलाई परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस्। Bye bye everyone.